चाहिँ हाम्रो नेपाली प्लेयर दिपा साईले ट्रान्सफर युनाइटेडबाट ह्याट्रिक गर्नुभयो यार। फुल भिडियो लास्टसम्म हेर्नुहोस् है गाइज। अब चाहिँ गेम स्टार्ट हुन आँटेको छ guys. Transfer United versus Chhiring FC। अब चाहिँ बवाल हुनेवाला छ आज चाहिँ भने। हाम्रो नेपाली प्लेयर अनिता केसी, समीक्षा र हाम्रो मिना चाहिँ हुनुहुन्न है गेममा र हाम्रोमा हुनुहुन्छ दिपा साई मात्रै हुनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ गाइस, लाइनअपमा पनि तपाईँहरू देख्न सक्नुहुन्छ, हाम्रो दिपा साई मात्रै हुनुहुन्छ गाइस र सबैले सपोर्ट गर्नुपर्छ। आज चाहिँ बवालै हुनेवाला छ गाइस। हाम्रो मिना देउवा हुनुहुन्न तर पनि आज हाम्रो दिपा साईले गरेर देखाउनुहुन्छ क्या गाइस। मलाई लागेको छ जहाँसम्म हेर्नु है, भिडियो हेरौँ है लास्टसम्म, बवालै गेम हुनेवाला छ भन्ने लागेको छ मलाई। बवाल खेल्नुहुन्छ हाम्रो दिपा साईले पनि। र अब चाहिँ भने गेम स्टार्ट हुन आँटिरहेको छ र अब चाहिँ केही बेरमा गेम स्टार्ट हुनेवाला छ। दुइटै टिम रेडी भइसकेको छन् र लाइनअपमा बसिरहेका छन् र राष्ट्रगान गाइसके पछाडि अब चाहिँ गेम स्टार्ट भएको छ। र यहाँ हेर्न सक्नुहुन्छ, सुरुवातीदेखि नै हाम्रो नेपाली प्लेयरले एकदमै राम्रो र हाम्रो फेरि पनि एकदमै राम्रो लगिराख्नु भएको छ। र यो यहाँ हेर्नुहोस् है, यो प्लेयरले यहाँ पास दियो र यो हाम्रो दिपा साईको खुट्टामा बल छ। दिपा साईको यो एकदमै राम्रो पहिलो गोल यार गाइज, सुरुवाती मिनटमै गोल हाम्रो दिपा साईको, एकदमै बवाल गोल लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो गाइज? र यहाँ हेर्न सक्नुहुन्छ, आफ्नो टिममेटसँग हात मिलाइराख्नु भएको छ, गोल गरेपछि खुसी मनाइराख्नु भएको छ। र ब्याक टु ब्याक क्या, ब्याक टु ब्याक हाम्रो दिपा साईले बवालै खेल्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, फेरि पनि अर्को पनि अग्रता बनाउन चाहन्छ र यो अर्को पास छ हाम्रो दिपा साई, दिपा साईकै खुट्टामा बल छ। दिपा साई, स्टिल दिपा साई, दिपा साईको यो अर्को गोल गाइज, सेकेन्ड गोल है गाइज। दिपा साई हाम्रो नेपाली नेसनल वुमेन्स टिमको प्लेयर दिपा साईको यो पनि बवालै गोल थियो गाइज। र अब फेरि पनि यहाँ हेर्न सक्नुहुन्छ, अझै बवाल छ, अझै बवाल, फेरि अर्को पनि गोल गर्ने मौका पाइराख्नु भएको छ र चान्स अझै दिइरहेका छन्, टिममेटले पास दिइरहेका छन्, एकदमै बवाल बवाल पास निकालिदिइरहेका छन्। यो पनि यहाँ हेर्न सक्नुहुन्छ। र यो फेरि पनि अर्को goal, hat-trick guys, hat-trick finally हाम्रो दिपा साईले मिना अनिता नहुँदाखेरि आज ह्याट्रिक हानिदिनु भइसक्यो गाइस हाम्रो नेपालको प्लेयर, नेसनल टिमको प्लेयर दिपा साईले यार, बवालै भएर अब चाहिँ गेम सकिएको छ र सम्पूर्ण प्लेयर बिच हात मिलाउन आँट्दै हुनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ गाइस, सबै प्लेयरहरूले रेस्पेक्ट भन्ने कुरा पनि हुन्छ खेलमा र सबैले रेस्पेक्ट सम्मान जनाइराख्नु भएको छ। गेम भनेको हारजित भइ नै हाल्छ। आज चाहिँ 6-0ले जितेको छ गाइज ट्रान्सफर युनाइटेड लेडिजले यार गाइज। र धेरै धेरै बधाई छ हाम्रो नेपाली वुमेन्स टिमको प्लेयरहरूलाई र आगामी आउने दिनमा पनि यस्तै राम्रो राम्रो गोलहरू देख्न पाऊँ हाम्रो नेपाली प्लेयरबाट। र अहिलेको लागि।